नेपालको हालै भएको संसदीय चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले अप्रत्याशित सफलता हासिल गरेको छ। यो चुनावमा पार्टीका धेरै उम्मेद्वारहरूले निकै ठूलो मतान्तरसहित जित हासिल गरेका छन्। आज हामी त्यस्ता 5 सांसदहरूको बारेमा कुरा गर्दैछौँ जसले आफ्नो क्षेत्रमा सबैभन्दा ठूलो मतान्तर ल्याए, आफ्नो क्षेत्र नै कब्जा गरे। र यसपटक 30 वर्ष मुनिका सांसद कतिजना संसदमा छिर्दैछन्, ती सांसद को को हुन्, कहाँबाट कसलाई कति मतले पराजित गरे, छोटो परिचयसहित यो परिवर्तनको अर्थ र महत्त्व के हो विस्तृत चर्चा गरौँ। नम्बर 1, बालेन्द्र शाह। पहिलो र सबैभन्दा चर्चित विजेता हुन् बालेन्द्र शाह। यस चुनावमा बालेनले झापा 5बाट चुनाव लडेका थिए। मत परिणाम अनुसार बालेन्द्र शाहले 68,348 मत ल्याएर विजयी भए। उनका निकटतम प्रतिद्वन्द्वी केपी शर्मा ओलीले 18,734 मत ल्याएर हार्न पुगे। यसरी बालेनले करिब 49,614 मतान्तरले जित हासिल गरेका छन्। अघिल्लो चुनावमा 52,000 मत ल्याएर जितेका केपी ओलीले यसपटक 49,000 मतान्तरले हार्नु पर्यो। यसरी ओलीको साम्राज्य नै परास्त भएको देखिन्छ। यो परिणाम नेपालको चुनावी इतिहासमा सबैभन्दा ठूलो राजनीतिक उलटफेरमध्ये एक मानिन्छ। बालेन काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुन् र युवा माझ निकै लोकप्रिय छन्। इन्जिनियरिङ पृष्ठभूमिबाट आएका बालेन शाह पहिले र्याप सङ्गीत मार्फत पनि चर्चित थिए। बालेनको जन्म 1990मा काठमाडौँमा भएको थियो। उनी 35 वर्षका भए। उनको श्रीमतीको नाम सबिना काफले हो भने उनकी एउटा छोरी पनि छन्। बालेन शाह अब बन्ने रासोपा सरकारको प्रधानमन्त्री बन्दैछन्। यस्तो भयो भने उनी विश्वकै कान्छो उमेरको प्रधानमन्त्रीको सूचीमा हुनेछन्। नेपालको सबैभन्दा कान्छो उमेरको प्रधानमन्त्री बन्नेछन्। नम्बर 2, इन्दिरा राणा मगर। अर्की चर्चित विजेता हुन् इन्दिरा राणा मगर। उनले यसपटकको चुनावमा झापा 2बाट लडेकी थिइन्। उनले 60,110 मत ल्याएर विजयी भएकी छन्। एमालेका देवराज घिमिरेले 11,368 मत ल्याएर झन्डै 48,000 मतान्तरले हार्न पुगे। इन्दिरा राणाको जन्म विक्रमसम्म 2017 असार 18 गते झापाको अर्जुनधारामा भएको हो। उनी पूर्व उपसभामुख पनि हुन् भने लामो समयदेखि सामाजिक अभियन्ताका रूपमा चिनिन्छन्। विशेष गरी जेलमा रहेका कैदीहरूको बच्चाको स्थिति र संरक्षणका क्षेत्रमा उनले उल्लेखनीय काम गरेकी छिन्। इन्दिरा राणा मगर यसपटक रासोपाका युवा सांसदहरूमाझ अनुभवी र पाको नेतृत्वको रूपमा संसदमा उपस्थित हुनेछिन्। नम्बर 3, सोभिता गौतम। तेस्रो चर्चित विजेता हुन् सोभिता गौतम। उनले यसपटक चितवन 3बाट चुनाव लडेकी थिइन्। उनले सर्वाधिक 59,277 मत प्राप्त गरेर विजय हासिल गरिन्। निकटतम प्रतिद्वन्द्वी रेणु दाहालले 20,615 मत ल्याएर हार्न पुगिन्। सोभिता गौतमको जन्म विक्रमसम्म 2052 साल जेठ 3 गते दोलखा जिल्लामा भएको हो। सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो खम्बा र नयाँ पुस्ताकी नेतृत्व हुन्। साथै उनी पेसाले वकिल पनि हुन्। 2022को निर्वाचनमा काठमाडौँ 2 क्षेत्रको सांसद बनेर त्यतिखेर उनी सबैभन्दा कान्छी प्रत्यक्ष निर्वाचित सांसदको रूपमा संसद प्रवेश गरेकी थिइन्। यसपटक पनि उनले ठूलो मतान्तरसहित जित हासिल गर्दै आफ्नो राजनीतिक प्रभाव कायम राखेकी छिन्। उनको जितलाई युवा नेतृत्वको निरन्तरताको रूपमा हेरिन्छ। नम्बर 4, डाक्टर लेखजङ थापा। अर्का प्रभावशाली विजेता हुन् डाक्टर लेखजङ थापा। रूपन्देही 3 क्षेत्रबाट चुनाव जितेका उनले सर्वाधिक 58,814 मत ल्याउँदै काङ्ग्रेसका सुशील गुरुङलाई 50,000 मतान्तरले जितेका छन्। सुशील गुरुङले जम्मा 8,435 मत मात्रै ल्याएर नराम्रो हार बेहोरेका छन्। यसरी हेर्दा लेखजङ थापाले पुरै क्षेत्र नै कब्जा गरेका छन्। 48 वर्षका डाक्टर थापा पेसाले वरिष्ठ न्युरोलोजिस्ट डाक्टर हुन्। उनले चिकित्सा शास्त्रमा एमबिबिएस, आन्तरिक चिकित्सामा एमडी, न्युरोलोजीमा डिएम जस्ता विशेषज्ञ तहका अध्ययन पुरा गरेका छन्। उनले हार्वर्ड युनिभर्सिटीबाट पनि safety, quality, leadership and informatics सम्बन्धी प्रमाणपत्र लिएका छन्। यो अन्तर्राष्ट्रिय स्तरको पेसागत क्षमतामा सक्षम छ भन्ने प्रमाण हो। उनले नेपाली स्वास्थ्य क्षेत्रमा थुप्रै ठूला योगदानहरू दिएका छन्। नम्बर 5, हरि ढकाल। पाँचौँ चर्चित विजेता हुन् हरि ढकाल। उनले चितवन क्षेत्र नम्बर 1बाट चुनाव जितेका हुन्। उनले 58,208 मत ल्याएर प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका राजेन्द्र प्रसाद बुर्लाकोटीसँग ठूलो मतान्तर करिब 45,175ले जितेका छन्। राजेन्द्र बुर्लाकोटीले जम्मा 13,000 मत प्राप्त गरेका थिए। उनी 2079मा चितवन 1बाटै प्रतिनिधि सभामा विजयी भएका थिए। उनले एमालेका सुरेन्द्र पाण्डेलाई पराजित गरेका थिए। हरि ढकाल देख्दा चक्लेटी देखिन्छन्, तर राजनीतिमा प्रखर वक्ताको रूपमा संसदमा उपस्थिति देखिन्छ। उनको जन्म 2040 साल असार 2 गते चितवनमै भएको थियो। उनले स्नातक तहको अध्ययन पुरा गरेका छन्। अब कुरा गरौँ यसपटक इतिहासमै पहिलो पटक रासोपाबाट 30 वर्ष मुनिका एकदमै युवाहरू सांसद को को संसदमा छिर्दैछन् त। नम्बर 1, प्रशान्त उप्रेती, उमेर 25।
उनले मकवानपुर 2बाट सर्वाधिक 30,050 मत ल्याउँदै एमालेका चर्चित नेता महेश बर्तौलालाई हराएर यो निर्वाचनमा सबैभन्दा कान्छा सांसदका रूपमा संसद प्रवेश गर्दैछन्। नम्बर 2 मनिष खनाल, उमेर 26। उनले नवलपुर 2बाट सर्वाधिक 41,347 मत ल्याएर युवा प्रतिनिधिको रूपमा संसद छिर्दैछन्। नम्बर 3 केपी खनाल, उमेर 26। उनले कैलाली 2 नम्बर क्षेत्रबाट 19,057 मतसहित विजयी भएर संसद प्रवेश गर्दैछन्। नम्बर 4 सुलभ खरेल, उमेर 28। उनले रूपन्देही 2बाट 56,550 सर्वाधिक मत ल्याउँदै एमाले वरिष्ठ नेता विष्णु पौडेललाई हराउँदै युवा शक्तिको उदाहरणको रूपमा संसद प्रवेश गर्दैछन्। यिनले पनि आफ्नो क्षेत्र पुरै कब्जा गरेछन्। नम्बर 5 बब्लु गुप्ता, उमेर 28। उनले सिराहा क्षेत्र नम्बर 1बाट सर्वाधिक 41,322 मत ल्याउँदै युवा नेताका रूपमा निर्वाचित भएर संसद प्रवेश गर्दैछन्। यद्यपि उनलाई नचिन्ने को होला र? उनी अस्ति भर्खरै भदौमा बनेको जेनजी सरकारका युवा तथा खेलकुद मन्त्री पनि थिए। युवाको ताकत के हुँदो रहेछ यिनले अझ कडा रूपमा देखाइदिएका छन्। नम्बर 6 निशा डाङ्गी, उमेर 29 वर्ष। उनले झापा क्षेत्र नम्बर 1मा 45,680 मत ल्याउँदै विजयी भएकी छन्। उनी पहिले समानुपातिक सांसद भइसकेकी हुन्, अब प्रत्यक्षबाट विजयी भएर संसद प्रवेश गर्दैछिन्। नम्बर 7 शिवशङ्कर यादव, उमेर 30। उनी सिराहा 2बाट 39,561 मतसहित युवा सांसदको रूपमा संसद छिर्दैछन्। नम्बर 9 रन्जु नेउपाने दर्शना, उमेर 30 वर्ष। काठमाडौँ 1बाट विजय हासिल गर्दै युवा आवाजको प्रतीकका रूपमा संसद प्रवेश गर्दैछिन्। नेपालको सङ्घीय संसद अहिले जनता मात्र होइन, नयाँ पुस्ताको उम्मेदवारी, विश्वास, परिवर्तनको उजागर गरिरहेको छ। यो चुनावले यसलाई स्पष्ट रूपमा प्रमाणित गरिदियो। राष्ट्रिय स्वतन्त्र पार्टीका 25 वर्षदेखि 30 वर्षसम्मका दर्जनौं सांसद निर्वाचित भइसकेका छन्। यो उमेरको कुरा मात्र होइन, यो राजनैतिक संस्कृतिमा गहिरो परिवर्तनको सन्देश पनि हो। केही समय अघि मात्र राष्ट्रपति, प्रधानमन्त्री र संसद पदहरू दशकौंदेखिको अनुभव, परम्परागत पार्टी संरचना र एजेन्डा नभएका नेताहरूको झुन्ड मानिन्थ्यो। तर अहिले युवा नेता मतदाताको चाहना अनुसार चुनावी मैदानमा उभिए, विशाल मतान्तरले जितेर संसदमा प्रवेश गरेर देखाइदिए। यसपटक नयाँ सांसद धेरैजसो 25 देखि 40 वर्ष मुनिका सांसदहरूले भरिनेछ, जसले नेपालको राजनैतिक भविष्यलाई नयाँ शैली, नयाँ सोच र जनमतसँग जोड्ने पुलको काम गर्नेछन्। पुराना पार्टी संरचना जसले दशकौंदेखि सत्ता कब्जा गरेका थिए, ती सबै टाउकेहरू अब ती युवाको काम हेरेर बस्नेछन्। यो परिवर्तन एउटा प्रणाली परिवर्तन हो। संसदमा आएका युवा सांसदहरूले गर्ने निर्णय परम्परागत दलको हितभन्दा जनताको आकांक्षातर्फ बढी केन्द्रित हुनेछ। यसले सुशासन, पारदर्शिता र जवाफदेहिता जस्ता मूल्यहरूलाई जीवित राख्नेछ। यतिबेला नेपालको सामाजिक संरचनामा व्यापक परिवर्तन सुन्न र देख्न पाइँदैछ। 25 देखि 30 वर्षका प्रतिनिधिहरूको उपस्थिति अर्थतन्त्र, रोजगारी नीति, शिक्षा सुधार र स्वास्थ्य सेवा जस्ता मूलभूत पक्षहरूको नयाँ दृष्टिकोण देख्न पाइनेछ। युवा नेतृत्वले नयाँ प्रकारको राजनैतिक भाषण र पक्कै परिवर्तनको आशा जगाउनेछ, जसले पुराना ढाँचाको आलोचना मात्र होइन, समाधान प्रस्तुत गर्नेछ। यति बेला मतदाताको विश्वास परिवर्तन भएको छ। अब नेपाली जनता पुरानो नाम, परम्परागत पार्टी चिन्ह मात्र हेर्दैनन्, उनीहरू उम्मेद्वारको विचार, क्षमता र प्रतिबद्धता हेरेर भोट दिन्छन्। यसले लोकतान्त्रिक प्रणालीलाई अझ बलियो बनाउँछ। यहाँ केवल अनुभव होइन, दृष्टि र परिवर्तनका लागि तयारी पनि मूल्यवान हुन्छ। अन्त्यमा यो परिवर्तन केवल एउटा चुनावको नतिजा मात्रै होइन, यो राजनैतिक सोचको परिवर्तन, नेतृत्वको पुनर्कल्पना र लोकतन्त्रको पुरातन ढाँचा भत्किएको सङ्केत हो। जब 25 वर्षका युवाले संसदका सर्वोच्च सदनमा प्रवेश गर्छन्, त्यो नयाँ शक्ति, नयाँ विचार र नयाँ सम्भावनाको उदय होइन र? नेपाल अब पुराना नेताको साँचो प्रतिस्पर्धा मात्र होइन, युवा नेतृत्व, नवीन सोच र जनमतलाई प्राथमिकता दिने राजनैतिक युगतर्फ अघि बढिरहेको छ। यही हो साँचो परिवर्तन, जुन केवल शब्दमा नभई संसदमा वास्तविक प्रतिनिधित्वको रूपमा प्रकट भएको छ। साँच्चीकै पहिलोपटक हाम्रो मनमा केही नयाँ हुन्छ भन्ने आशा जागेको छ। यो आशा निराशामा बदलिने अवस्था नआओस्। सबै निर्वाचित युवाहरूलाई हार्दिक बधाई तथा शुभकामना छ हाम्रो तर्फबाट। तपाईँलाई कस्तो लाग्दैछ यो परिवर्तन? कमेन्ट बक्समा आफ्नो विचार, सल्लाह, सुझाव व्यक्त गर्नुहोला। आजको लागि यति नै, हामी फेरि भेटौँला।